उहाँको पनि केही कुराहरू सोध्नु ल नारी सिरियलको विषयमा। नमस्कार, म राकेश रणपाल, मेरो यो युट्युब च्यानलमा तपाईँहरू सबैलाई स्वागत छ। र अब म यो नारी सिरियलको सुटिङ कसरी हुँदैछ, कस्तो तरिकाले हुन्छ, नारी सिरियल सुटिङ गर्दा कतिको रमाइलो हुन्छ, सबै कुरो म तपाईँहरूलाई देखाउँदैछु। हेरेर मजा लिइदिनु होला है। हस् त, धन्यवाद। पुरा भिडियो हेरेर अनि लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला। हस्, thank you. हेरौँ अबको फुटेजहरू, भिडियोहरू है त।
लु भन्नु के छ खबर?
हजुर ठिक छ भाउजू। मेरो प्यारी भाउजू मलाई यति राम्री बनाएको छ, मलाई यति राम्री बनाइदिनु मेरो भाउजूको पनि धेरै हात, ठुलो हात छ होइन, प्यारी मायालु।
हजुर, उहाँ दाजुको घर ललितपुर, सिनेमा उतोमाको घर
हात त यता उता उता
योभन्दा पछाडिको।
राकेश दाइले नै, राकेश दाइको पनि छ, राकेश दाइले अझ धेरै राम्री बनाइदिनु भएको छ। अझ मलाई बेहुली हुँदा नसुहाउने है,
राम्ररी देख्नु भएको छ त।
मलाई चाहिँ कस्तो कस्तो लाग्छ क्या बेहुली हुँदा धेरै मेकअप भए जस्तो।
नजिकै छ छन चाहिँ।
सबैजनाले चाहिँ हाम्रो राकेश रणपाल दाइको युट्युब च्यानललाई माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब सबै गरिदिनु होला, किनकि तपाईँहरूको मायाले गर्दा नै दाइ अगाडि बढ्नु भएको छ होइन, अझै पनि अगाडि बढ्नुहुन्छ होइन दाइ?
एकदम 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 सही कुरा गर्नुभयो।
हजुर दाइसँग
अनि यो ड्रेसको चाहिँ कुन चाहिँ सिरियल हो?
यो हामी नारी सिरियलको सुटिङ सेटमा छु।
विशेष त मेन भन्नुपर्ने कुरा नभनेर
अझ म पनि, मेरो पनि अब आज यो सेड्युलदेखि चाहिँ म पनि इन्ट्री भएको छु, रेगुलर कन्टिन्युटी क्यारेक्टर छु। हाम्रो गुम्बा दाइको वाइफ, हाम्रो के अरे गोमा, सधैँ तपाईँहरूले हाम्रो जोडी हेर्न सक्नुहुनेछ अबदेखि नारीमा। नारी चाहिँ हेर्न नछुटाउनु, मेरो लागि पनि हेरिदिनु है। अनि
अनि के बार कति बजे?
हाम्रो चाहिँ सोमबार आउँछ बेलुकी 7 बजे, 7:30 बजे, 7:30 बजे आउँछ हरेक सोमबार आरबी मिडिया अफिसियल युट्युब च्यानलमा।
7:30 मिडिया।
सबैजना गएर लाइक कमेन्ट गर्नु है। त्यो सबिता खड्का कसलाई मन पराउनुहुन्छ मलाई, त्यहाँ गएर मेरो साथीहरू टक्क हेरिहाल्नु त्यहाँ ल।
अनि दाजुको भनाइ के छ?
अब मेरोमा पनि खिचिदिया भए त हुन्थ्यो नि।
दाजुको भनाइ यताबाट खिचिदिनु न, अनि पो मजा आउँछ त।
दाइलाई पनि कन्टेन्ट चाहिएको छ।
यताबाट?
के अरे
अनि कस्तो तपाईँलाई कालो आउँछु भन्ने डर भयो?
नमस्कार। अब उहाँ चाहिँ हाम्रो के अरे कलाकार सँगसँगै हाम्रो नारी सिरियलको प्रड्युसर पनि हुनुहुन्छ। सरले केही दुई शब्द मेरो ब्लगलाई
हो, हजुरको भ्लगलाई हो। ल नमस्कार, म चाहिँ आरके गोम्बा, नारी सिरियलको गोम्बा दादा।
अलिक ठुलो स्वरमा है सर।
अब जिन्दगीमा यस्तो त बिहे गरिएन होइन, आज सिरियल पनि गर्न पाइँदो रहेछ। सिरियल फिल्म भनेको चाहिँ यो चाहिँ अनुभव लिने ठाउँ रहेछ जस्तो लाग्यो अहिले चाहिँ मलाई।
दाइ सिरियल कुनमा आउँछ भन्नु पर्यो नि।
अनि हाम्रो नारी सिरियल आरबी मिडिया युट्युब च्यानलमा आउँछ। अनि सोमबार 7:30 बजी बेलुका आउँछ।
हेलो नमस्कार सबैजनालाई, म कलाकार सविता खड्का।
अहिले हाम्रो 194सम्मको भागको सिनको लागि हामी आज यहाँ सिन लिँदैछौँ अनि
आज चाहिँ म नारीको सुटिङ सेटमा छु। आज बेहुली म गुम्बा दाइको गोमा। हजुरहरूले सधैँ
रेडी हुँदैछौँ।
रेडी हुँदैछौँ।
नारीमा हेर्न सक्नुहुन्छ होइन।
हजुर, बिहेको सिन।
हुन त यो बिहेको सिन तपाईँहरूले हेरिसक्नु भएको छ अघिल्लै एपिसोडहरूमा होइन। यो बिहे त भइसकेको हेरिसक्नुभयो, त्यही पनि हामीले बिहे गर्दाखेरि हामी तयारी कसरी हुँदैछौँ, मेकअप कसरी गरिँदैछ भन्ने कुराहरू चाहिँ देखाउनको लागि हामीले यो भिडियो बनाएका छौँ।
ओके ल गाइस, आज चाहिँ नारी सुटिङको स्पटमा छौँ र सँगसँगै हामी आज हाम्रो आदरणीय मेरो प्यारो दादा हजुरको मेकअप भइरहेको ए उहाँले चाहिँ मेकअप गरिरहनु भएको छ।
हामी मेकअप गर्दाखेरि उयो गर्छौँ।
हाम्रो भाउजू जुन चाहिँ हजुरले अब के भन्नु अब तपाईँले डिस्प्ले देख्नुभएको हाम्रो सरिता नारीको र जुन क्यामेराम्यान छ उहाँको सन्देश बोयफ्रेन्ड होइन।
सन्देश
अब यसै गरी अब हाम्रो my God, यहाँ त देखिया रहन्छ त मैले। नमस्ते, के हो यो बेहुली कहिलेको?
हजुर
होइन तपाईँ कतिचोटि बिहे गर्नुहुन्छ जिन्दगीमा? के बिहे गर्ने भनेर आउनुभयो कि क्या हो? दाइ बिस्तारै सर हाम्रो दालाई।
दाइ बिस्तारै बिस्तारै
हाँस उठ्यो कि?
दाइ बिस्तारै
र सो गाइस, अब यहाँ दुई चार मिनट त्यता गफसफ गरौँ।
सरी।
भगवान्ले चाहिँ होइन, तिमीले अब यो जन्ममा हेर, अर्को जन्ममा त के हो के हो, तिमीले यो जन्ममा चाहिँ धेरै बिहे गर्नु।
बिहे मात्रै गर्नुपर्छ।
हजुर, यो बेहुली चाहिँ कुन केमा के को लागि बन्दै हुनुहुन्छ?
हाम्रो नारी, हाम्रो हजुर नारी सिरियलको हरेक सोमबार बेलुकी 7:30 बजे आरबी मिडिया अफिसियल युट्युब च्यानलबाट आउँछ।
नारी सिरियलमा
कतिजनाले त हेर्नु पनि भएको छ नारी सिरियल, अब धेरैले, अब कतिजनालाई त थाहा पनि नहुन सक्छ। सबैजनाले हेरिदिनु होला, माया गरिदिनु होला।
हो नि। अनि अरू
अनि आरबी सँगसँगै बहिनीले चाहिँ भनिदिनु पऱ्यो।
यसै गरी हाम्रो उहाँ हुनुहुन्छ सरिता।
बहिनीले आरबी सँगसँगै हाम्रो टेलिभिजनमा पनि आउँछ क्या, त्यो विषयमा केही जानकारी।
अनि सँगसँगै एउटा एकछिन त्योभन्दा नि यो चाहिँ हाम्रो राकेश अफिसियल युट्युब च्यानल हो अफिसियल युट्युब च्यानललाई चाहिँ के भन्न चाहँदैन कि भगवान् रूपी दर्शकवृन्दमा नारी सिरियल हेर्नुहुन्छ जतिले, जो जसले हेर्न पाउनु भएको छैन होइन, जो जसले उहाँको अब जस्तो मैले हेरेँ, मेरो साथीले हेर्न पाउनुहुन्न, साथीहरूलाई पनि सेयर गरिदिनुपर्छ होइन, हेर्न पाउनु।
राकेश अफिसियल हो।
सँगसँगै यो राकेश अफिसियल युट्युब च्यानललाई पनि केही भनिदिनुहुन्छ कि?
राकेश दाई नामै काफी छ एकदमै।
एट
अब मलाई राम्री बनाइदिने, अब यहाँ भाउजूलाई पनि राम्री बनाइदिँदै हुनुहुन्छ। दाईको प्रशंसा त गरेर कसैले पनि थाक्दैन, थाकिँदैन।
कामै छैन
कामै छ।
कामै छैन, यो सही आयो।
होइन।
म त झन् कहिले नै थाक्दिनँ, सायदै म जस्तै अरू पनि हुनुहुन्छ होला। धेरैजनाले
धेरै प्रशंसा गरेर फेरि भोलि भोलि हामीलाई टाइम दिनुहुन्न कि।
प्रशंसकीय हुनुहुन्छ दाई एकदमै धेरै होइन। अब उहाँको दाईको मेहनतलाई चाहिँ माया गरिदिनु होला। उहाँले विभिन्न नयाँ नयाँ भिडियोहरू हाल्नुहुन्छ। तपाईँहरूलाई सुटिङ कसरी हुन्छ तपाईँहरूले सोध्नुहुन्छ क्या हामीलाई, सुटिङ कसरी हुन्छ, मलाई नि सुटिङ हेर्न मन छ भन्नुहुन्छ।
आशा छ कस्तो तातो हो दैलो।
हामीले चाहिँ सुटिङ हुने क्रमहरू चाहिँ सानो सानो क्लिप्सहरू भिडियोहरू खिचेर तपाईँहरूलाई चाहिँ जानकारी गराइराखेका हुन्छौँ। त्यही नै भन्न चाहन्छु। हेरिदिनु होला, माया गरिदिनु होला, लाइक कमेन्ट सेयर सब्सक्राइब गरिदिनुहोस्।
हस् त, हजुरको दुई शब्द यति मिठो राखिदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद।
लास्टमा त के हो भोइस नै।
हस्, धन्यवाद।
धन्यवाद। बहिनीले चाहिँ टेलिभिजन सम्बन्धी पनि केही जानकारी गराइदिनु होला हाम्रो नारी
उहाँ पाउँछु।
हाम्रो
सिरियल।
सबैजनालाई नमस्कार। हजुरहरूले होइन अहिलेसम्म हेर्दै आउनुभएछ आरबी मिडियाबाट 7:30 बजे, सँगसँगै हाम्रो प्रिज्मा टेलिभिजनबाट नि प्रसारण भइरहेको छ, त्यसबाट नि हेर्न पाउनुहुनेछ होइन। जति पनि हाम्रो अलिकति युट्युबहरू
एकछिन तपाईँको कुरा काटेँ, यो प्रिज्मा टेलिभिजनमा चाहिँ कति बजी आउँछ त त्यो पनि भनिदिनु पऱ्यो नि त।
प्रिज्मा टेलिभिजनमा त 8 बजे छ।
8 बजे पहिला युट्युब च्यानलमा आउँछ
सँगसँगै आउँछ अहिले। अहिले चाहिँ हाम्रो 7:30मा छैन, 8 बजे नै गर्नुभएको छ।
अनि हाम्रो ए
अनि 8 बजे नै गरिराख्नु भएको छ। प्रिज्मामा पनि 8 बजे सँगै प्रसारण।
हो, यही कुरा झुकेर चाहिँ अहिले हाम्रो अलिकति दर्शकहरू पनि अलिक कम भाँडिनु भएको होइन, त्यो चाहिँ हामीले गलत सोच्यो।
दर्शकहरू अलिकति भाँडिनु भएको छ होइन, कता कता बिर्सिनु भएको छ।
किन उहाँहरूले 7:30 बजे ट्राई गर्नुहुन्छ आउँदैन भनेपछि के हुन्छ भन्दाखेरि अहिलेको एकदमै मान्छेको हरेक मान्छेको चाहिँ टाइम एकदम किम्ती छ होइन, मान्छे एक एक सेकेन्डको टाइममा मान्छेले धेरै कुरा गरेको हुन्छ र त्यही कारणले हाम्रो अहिले दर्शकहरू पनि होइन भाँडिनु भएको होइन, उहाँहरू चाहिँ भुलिनु भएको हो।
बिचरा भुल्नु भएको छ,
यो कुरा चाहिँ हामीले अलिकति पहिला भन्न जानकारी गर्न अलिकति गल्ती गऱ्यौँ होइन, त्यसको लागि चाहिँ जो जसले हेरिरहनु भएको छ उहाँलाई हामी क्षमा पनि माग्न चाहन्छौँ।
मिस्टेक भयो,
र हाम्रो चाहिँ भनेपछि 8 बजे प्रत्येक सोमबार बेलुका 8 बजे प्रिज्मा टेलिभिजन र हाम्रो आरबी मिडियामा सँगसँगै आउँछ।
मिडिया सँगै आउँछ।
हजुर,
के आउँछ?
नारी
हो, त्यो त भन्नु पर्यो नि, सँगसँगै आउँछ भन्ने छ।
त्यो त उहाँले भन्नु पऱ्यो नि मैले।
अनि
के आउँछ, नारी आउँछ।
दाइ मलाई तेल दिछौ त।
र यसै गरी हजुर नि हेर्नु र अरू केही छ त म्याम? यसो
अरू त तपाईँले भन्नु, तपाईँलाई पनि सबै थाहा छ। राकेश दाइले बोल्नु त।
होइन, अब म भन्दा पनि
यस्तो राकेश दाले बोल्नु भन्दा राकेश दाले काम गर्नु चाहिँ मलाई राम्रो लाग्छ फेरि, उहाँले बोल्नु
मलाई धेरै बोल्न आउन्न नि त।
सही कुरो। म चाहिँ अहिले काममै
र
सधैँ पिँच कति लाउनु?
व्यस्त छु होइन। अब यो काम सकेपछि बोल्दाखेरि के
हजुर हो नि। उहाँको च्यानल उहाँ त आफै अलरेडी जतिखेर त्यतिखेर बोलेर यदि भिडियोमा नभए नि लाइभमा आएर बोलेर भने उहाँले सबै
बोलिहाल्छु।
राकेश रनपाल होइन,
दर्शकबिनहरूलाई मनोरञ्जन दिनुहुन्छ। उहाँको त अब हरेक चाल ढाल होइन
हजुर, होइन राकेश
राकेश च्यानलले पनि लाइक सेयर सब्सक्राइब गर्न भने नभुल्नु होला।
हरेक कुरामा एकदमै के भन्नु, म त बिग फ्यान हो आदरणीय दाजुको। र यसै गरी सँगसँगै म हजुरको माझमा हाम्रो नारी सिरियलमा मैले चाहिँ जुन तपाईँले मलाई देख्नुपर्छ, मलाई एकपल्ट एक झलक हेर्नुहोस् है त गाइस।
हो त्यसरी।
हजुर नमस्ते है। मैले चाहिँ यो नारी सिरियलमा फर्स्ट टाइम हाम्रो आदरणीय म्याम, म एकदम बिग फ्यान उहाँको चाहिँ अरू सिरियलमा आज चाहिँ मैले फर्स्ट टाइम यहाँ देख्दैछु। म्याम नमस्ते,
नमस्कार,
हाम्रो यो राकेश अफिसियल युट्युब च्यानलमा हजुरलाई स्वागत छ।
धन्यवाद। म चाहिँ मन्दिरा पोखरेल भण्डारी, म चाहिँ नानु भण्डारी नामले चिनिन्छु।
हजुर
हजुरहरूले हाम्रो यहाँ सरको युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरिदिनु होला, लाइक कमेन्ट गरेर के कस्तो आउँदैछ त्यसको चाहिँ नेगेटिभ पोजिटिभ कमेन्ट चाहिँ तुरुन्त चाहियो, राम्रोसँग हेरिदिनु होला, पुरै हेरिदिनु होला। अरू पनि नयाँ नयाँ कुराहरू आउँदैछन्, त्यसको लागि प्रतीक्षा गर्नुहोला। यो केही होइन रहेछ भनेर इग्नोर नगरिदिनु होला भनेर भन्न चाहन्छु हजुर।
हस् त धन्यवाद। र सँगसँगै अब यो हाम्रो च्यानल र हाम्रो उसमा त भनिदिनु सँगसँगै अब हजुर जुन अहिले आउनुभएको छ नि यो पनि यसो
हजुर, यहाँ नारीमा म पनि नारीमा सानो क्यारेक्टर गर्दैछु। म कन्टिन्यू आइराखेको छु नारीमा त।
नै सानो क्यारेक्टरहरू सानो ठुलो होइन, चाहिँ आफ्नो इन्भल्भ हुनु पनि ठुलो कुरो हो होइन, हामी सधैँभरि छौँ नि।
हजुर हजुर हजुर। अब यहाँ इन्भल्भ भएर सधैँभरि हाम्रो कन्टिन्यू नै भइराखेको छ। हेरिराख्ने रेगुलर सिरियल हेरिराख्ने सर म्यामहरू, हाम्रो जति पनि दर्शकहरू हुनुहुन्छ उहाँहरूलाई त अवगतै होला। आज चाहिँ हाम्रो स्पेसल बिहेको कार्यक्रम छ, यसको पनि एपिसोड राम्रो आउँदैछ, प्रतीक्षा गर्नुहोला। हामीले राम्रो सिरियल लिएर आउँदैछौँ।
यो प्रतीक्षा भन्दा नि हाम्रो चाहिँ भिडियो चाहिँ आएपछि आउँछ, उहाँले प्रतीक्षा गर्नु पर्दैन। उहाँले हेर्नु भएको छैन भने चाहिँ एकपल्ट होइन
भएको छैन भने चाहिँ खोजी खोजी हेरिदिनु होला।
हस्, धन्यवाद। यो चाहिँ हाम्रो आरबी मिडियामा आउँछ र
हाम्रो यो आरबी मिडिया युट्युब च्यानलमा आउँछ। लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गर्न चाहिँ नभुलिदिनु होला।
यहाँमा के गर्नु हेर्नुहुन्छ गाइस, हेर्नु मन लाग्दैन, म नदेखाउँ।
अहिले नहेरौँ।
ओके गाइस, अब यति भन्दै म चाहिँ हजुरको प्यारो कलाकार अनि सागर गिरी हजुरको नारी सिरियलमा हजुरले मलाई सन्देशको भूमिकामा देख्न सक्नुहुनेछ र मेरो पनि कति कमी कमजोर हुन्छ होइन मैले गरेको कामहरूमा, त्यसमा प्लिज हाम्रो राकेश दाईको युट्युब च्यानलमा कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनुहोस् होला। सुधार्नु पर्ने कुरा चाहिँ प्लिज भनिदिनु होला, अरू राम्रो कुरा बोल्नु भने भन्नुहोस्, नभने नभन्नुहोस्। Thank you so much and bye bye.
अब तपाईँ हुनुहुन्छ हुनुहुन्न भन्ने कुरा पछि थाहा हुन्छ, हेरेपछि थाहा हुन्छ। नारी चाहिँ हेर्नु नबिर्सिनु होला। नमस्ते, हामी अहिले नारीको सेटमा छौँ। आफ्नो काम आफै गरौँ, आफ्नो भाँडा आफै माझौँ, आफूले खाइसकेपछि आफ्नो भाँडा माझ्नुपर्छ भन्ने हामीले सबैलाई सन्देश दिनुको लागि पनि हामीले खाएर आफ्नो भाँडा आफै माझिरहेछौँ। अहिले भर्खर भाँडा माझेर म आउँदैछु, खाजा खाइसकेँ। अब हजुरहरूले पनि खानुभयो होला, कति बज्छ त्यति बेला हजुरले हेर्ने बेला थाहा छैन होइन। अनि यो हाम्रो के नाम रहेछ सर हजुरको?
Rakesh official.
Rakesh official YouTube च्यानललाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला र मिठो कमेन्ट चाहिँ मिठो लेख्नु होला है, नमिठो होइन, मिठो कमेन्ट।
हामी यहाँ के को लागि आएका हौँ एकचोटि यहाँको जानकारी पनि गराइदिनु न।
हामी यहाँ अहिले नारीको सुटको लागि आएका छौँ। हामीले अहिले 91, 92, 93, 94 भाग चाहिँ अहिले सुट गर्दैछौँ। हेरेर मनोरञ्जन लिनुहोला र केही कुरा सिक्नुहोला। अहिले यहाँबाट पनि हजुरले सिकिसक्नुभयो, आफ्नो काम आफै गरौँ, घरमा आफ्नो श्रीमतीलाई, दिदीलाई, बहिनीलाई, आमालाई सहयोग गर्नको लागि आफ्नो भाँडा आफै माझ्न सक्नुहुन्छ। दर्शक नमस्ते, राम राम, तारेमा लस्स फ्याबुला जोजोलोपा सेवा र झोले जय मसी आदेश सलाम वालेकुम हजुर।
ल
नराम्रो
सिन्दुर मैले उता दिएर आएको छु।
बनाउने मान्छे हो।
ल अब यहाँ चाहिँ हाम्रो नारी सिरियलको मेन क्यारेक्टर हाम्रो नारीको एन्जल नानी, मेरो छोरी, यसमा चाहिँ देवीको भूमिका निर्वाह गरिराख्नु भएको छ। देवीको भूमिका निर्वाह गर्ने नानी अहिले मेकअप गरेर रेडी हुँदैछिन्। अब लगभग तयारी अवस्थामा हुनुहुन्छ। र हामी कुन सिरियलमा अरे नानी?
नारी।
नारी सिरियलमा होइन? यो सिन्दुर त छरपष्ट.com भएछ नि त नानी। अनि
के गर्नु त?
ल पाउनु है, म सिन्दुर मिलाउँछु है, पाउनु है। नमस्कार सर।
क्यामेरा नदेख्नु नि मलाई यार, कतिखेर नि राम्रो आउनु मान्छे देख्ने हुन्न।
यस्तो राम्रो मान्छे यसरी रिसाएको कस्तो नसकेको के?
यहाँ बहिनीको टेन्सनले तनाव भइरहेछ यार मान्छेलाई यार।
के भयो बहिनी, के भयो बहिनीलाई, के भयो सर?
बहिनीले मन पराएको केटाले छोडिदियो रे, तनाव हुन्न यार।
बहिनी चाहिँ म है
त्यहाँ छोडेर
केटो यता केटा यता
केटो चाहिँ यतै।
गाइस सरी, मैले छोडेको छैन है, दाइले जबरजस्ती तपाईँले देख्नुभएको र अस्ति टाउको फुटाइदिनु भएको, अहिले झन्डै मारेको, त्यही भएर मैले
उहाँ चाहिँ फेरि लास्टै रिसाउनु भएको छ, अहिले एकदम टेन्सनमा हुनुहुन्छ बहिनीको कारणले गर्दा भन्नुहुन्छ। बहिनी फेरि बहिनीले फकाउनु पर्यो दाइलाई।
यो दिने
त्यसरी त फकिँदैन नि दाइ। एकचोटि मुसुका हाँसिदिनु त सर, हाँसिदिनु न सर प्लिज, मेरो लागि हाँस।
छैन, बाउ पनि मोरो, अनि बहिनीलाई पालेको, बहिनी पनि बुद्धि बिग्रेर
अब के गरौँ त, बिहे नगरौँ?
पहिलो जाने नि ढङ्ग छैन यार, पहिलो जाने पनि ढङ्ग छैन बहिनी, के भन्नु। एउटा पहिलो सबैभन्दा सजिलो काम भनेको पहिलो जाने काम हुन्छ, पहिलो जाने पनि ढङ्ग छैन।
अनि
जान त लाग्थेँ होइन, पहिला गएर के गर्ने भनेर कन्फ्युज भई बाटोबाट फर्केर आएको कि खासमा त्योभन्दा पछाडि मात्रै भिड।
अनि त्यो देख्यौ त्यो के अरे प्रेम कथाको बुढी, उसले के अरे
दाइ कति माया गर्नु भएको के, यस्तो पनि हुन्छ?
यस्तो हुन्छ त नि।
बुढीले माया नगरे कसले गर्ने त भन न।
तपाईँ भर्खर बिहे गर्नुभएको किन गुम्बा दाजु?
रिसाएको यार।
गुम्बा दाजु, तपाईँको बिहे कहिले आज भयो?
हजुर।
हजुर, हनिमुनको लागि के सोच्नु भएको छ दाइ?
हनिमुनको लागि कहाँ जाने होला बेहुली?
थाइल्यान्ड। अमेरिका लाने भए मात्र जान्छ।
अमेरिका रे डोनाल्ड ट्रम्प दाइले फोन गर्नु पर्यो बाजेहरू चाहिँ होइन, डोनाल्ड ट्रम्प बाजेलाई फोन गरेर
ए
केलाई रे?
बेहुली बाजे,
डोनाल्ड ट्रम्प त्यहाँको ऊ हो नि त, डोनाल्ड ट्रम्प।
डोनाल्ड ट्रम्प त आफ्नै काका हो नि तपाईँको है।
बाजे काका, काके बाजा, बाजे काका।
दाजुको चाहिँ भतिजा है।
हाम्रो सन्ध्या
हामी त चितलाङतिर जाने हो
हामी चितलाङतिर जाने,
चितलाङतिर
15-16 गते।
15-16 गते हो।
16 गते हामी चितलाङ जाने। के अरे सन्ध्या, हाम्रो नारी सिरियलको विषयमा केही दुई शब्द बोल्दौ न।
यो दुई शब्द चाहिँ दाइ नभएको ल मात्रै
नारी
कस्तो नारी मात्रै भने
दुई शब्द भन्नुभयो, दुई शब्द।
नारी।
शब्द भने त्यो त दुईटा अक्षर भयो त, दुई शब्द भनेको त शब्दमा त अलिकति लामो हुन्छ नि त नानी।
हेलो बाबु नमस्ते, सुटिङ हेर्न आएको हो?
कसरी हो
हेलो बहिनी, सुटिङ हेर्न आएको?
कमेन्ट गर्नु नहुँदैन क्या हो र?
भिडियो चाहिँ बनाइदिनु
ठिक छ ल। हेलो दिदी,
नमस्ते
सुटिङ हेर्न आउनु भएको?
होइन, कलाकारै हुनुहुन्छ नि उहाँ, कलाकारै हुनुहुन्छ नि।
ए कलाकारै हो उहाँ पनि, ल ठिक छ
उहाँ कलाकार हुनुहुन्छ।
म पनि एक प्रकारको कलाकारै हो भान्साको।
उता उहाँ उता हाम्रो बहिनी पनि कलाकार हुनुहुन्छ होइन, उहाँ देखाइदिनु न।
म पनि भान्साको एक प्रकारको कलाकारै हो।
भान्साको
अनुहार अगाडि चाहिँ नल्याउनु।
ल। अनि
मैले पनि खाएको हो।
यो चाहिँ मेरो बहिनी हो होइन। यहाँ एउटा त्यो खिचिराख्ने छ, मुटुमाथि ढुङ्गा राखेको थियो,
त्यो ढुङ्गा त्यहीँ रहेछ होइन,
मुटु चाहिँ कसले खाइदिएछ, ढुङ्गा मात्रै रहेछ।
मुटु लगिसक्यो कागले। के भन्दै हुनुहुन्थ्यो?
यो चाहिँ मेरो बहिनी हो होइन।
हजुर
यो बहिनी चाहिँ हाम्रो अस्मिता विक्रम अफिसियल च्यानलको चाहिँ क्यामराम्यान पनि हो
खिच्छ, दामी खिच्छ, दामी खिच्छ।
है। अनि उहाँ चाहिँ हाम्रो एकदमै क्रिएटर, राम्रो क्यामेरा खिच्ने मान्छे, विक्रम अफिसियल के अरे अस्मिता विक्रम अफिसियल च्यानल हेर्नुभयो भने उहाँले खिचेको फुटेजहरू तपाईँले मजाले हेर्न पाउनुहुन्छ र अनि उहाँको यति यति भात खाएको फुटेजहरू पनि देख्न पाउनुहुन्छ।
धन्यवाद।
ल
भात धेरै खाने मान्छे।
भात धेरै खाने मान्छे।
अब के दाइ के गर्न लाग्नु भयो अब?
अब यहाँ यसो प्याकिङ हानिदिनु पऱ्यो भनेर मेकअप पनि सक्यो।
लगभग मेकअप सकियो अब।
ल अब बहिनीलाई मेकअप पर्सि हामी कुन चाहिँ के अस्मिता विक्रम अफिसियल च्यानलमा आउने सिरियलको लागि चाहिँ
किन मेकअप गर्नलाई राकेश दाइ नै आउनुहुन्छ। ल दाजु,
ल माया गरिदिनुहोस् यो च्यानललाई है। यति भन्दै मेरो दुई शब्द टुङ्गाउँदछु। अब जय देश जय नरेश भन्नु भने दर्शकहरू रिसाउनु होला है।
जय नेपाल।
जय नेपाल। यो तपाईँलाई कसले यस्तो बनायो?
मलाई राकेश दादा भन्नेले बनाइदिनु भएको, उहाँलाई प्लिज हात जोड्छु। राकेश दादा यसरीले कि त सिधै कट्टा उडाइदिनुहोस्, होइन भने जेलमा लगाएर सडाइदिनुहोस् प्लिज। राकेश दादालाई चिन्नुहुन्छ, जुन तपाईँले युट्युबमा भिडियो हेर्नुहुन्छ नि, उहाँलाई नै दामी बनाइदिनु भएको।
कसलाई हौ? So guys.
दिदी सुन्नु त, पानी थाप्दै कोही उ गर्ने, वेट गर्ने।
यता हेर्नुहोस्, खै अर्को बाबु खै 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 खै
गोलबाटै लाने होला, गोलपेडा यहाँ पनि गोलबाट राखेको रहेछ त अहिले।
खै
जुसै खाने होला, नत्र अरू मान्नु पर्ने।
भाइको खै, भाइको खै खै यता हेर्नु खै
ल भाइलाई खोइ
खै नै यता यहाँ लाइन बसौँ न हौ, के को मान्थे। ल चक्लेट पनि खाने, चक्लेट पनि खाने।
चान्तिनै चान्तिन
ल ल बाई बाई। खै खै बाई बाई गरेको खै त, बाई बाई। खै यता बाई बाई गर, बाई बाई।
त्यो लौरो फालेको सामान छ सिङ्गा फाल।
के को सँग ल आऊ आऊ आऊ, यता हेर्नु, यता हेर्नु नानीहरू, यता हेर्नु।
सो गाइज, हाम्रो चाहिँ फाइट सिन चलेर भर्खर हाम्रो काकाले चाहिँ भिडियो रेकर्डिङ गर्दै हुनुहुन्छ।
अलिकति बाँकी छ, फेरि घरै पर्छ नि त।
सबले हाम्रो काकाको च्यानललाई सब्सक्राइब गर्नु होला, लाइक कमेन्ट सेयर। उता घुमाउनु न यार।
ए यो घरको कहाँ गयो? यो घर
खै कति छ पैसा हेर मेरो?
यहाँको बाहिर
खै यो चाहिँ हाम्रो पैसा है, हाम्रो यो चाहिँ करोडौँको पैसा हो यो। यति माया, इतना प्यार किसी का। ल ठिक छ। खै बहिनीले खाएको खै त? वाह।
पाडो पार भैँसी किन्दा पाडो पार।
नमस्कार
पुगाइदिनु त माथि।
गाडी पाउँदैन,
म सुटिङमा गएँ ल नक्कले, म सुटिङमा गएँ ल
दिदी। ओहो, हाम्रो प्यारी दिदी, कति राम्री दिदी है।
नक्कले।
दिदी, नारी सिरियलको दुई लागि दुई शब्द र मेरो च्यानलको लागि दुई शब्द जाओस् त।
जति पनि नारी सिरियल हेर्नुभएको छ, हाम्रा दर्शक हुनुहुन्छ, जति पहिला माया गरिदिनु भएको छ, अहिले अलिकति माया कम भयो कि जस्तो लागेको छ, अझै माया गरिदिनुहोस्। अनि हाम्रो राकेश भाइलाई धेरै मन पराइदिनुहोस्। अनि हाम्रो राकेश भाइकै युट्युब च्यानलमा सब्सक्राइब, लाइक, कमेन्ट गरिदिनु ल।
ल thank you दिदी।
Okay bye.
सरले मेरो च्यानलको लागि राम्रो मिठो तरिकाले बोल्नु भएको छैन, एकचोटि मिठो मिठो जाओस् त।
नमस्कार।
अलिक ठुलो साउन्डमा है।
नमस्कार, म कलाकार गोविन्द थापा, नारीको गौरव। यहाँले हेरिरहनु भएको यो च्यानल हाम्रो राकेश अफिसियल युट्युब च्यानलबाट आइरहेको छ। यो च्यानललाई लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। यहाँहरूले यो च्यानल मार्फत चाहिँ फिल्मको ब्याकसाइडको सिनहरू यहाँहरूले देख्न सक्नुहुन्छ। विभिन्न कलाकारहरूसँग गरेका अन्तरङ्ग कुराकानीहरू यो च्यानलमा आउने गर्छ। यो च्यानललाई सब्सक्राइब गरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। Thank you so much.
धन्यवाद। उहाँ चाहिँ हाम्रो नारी सिरियलको गौरवजी हुनुहुन्छ है। उहाँ एकदम सशक्त कलाकार हुनुहुन्छ। र अनि यहाँ चाहिँ हाम्रो गुम्बा सर हुनुहुन्छ, उहाँको त हाम्रो नारी सिरियलको एकदम सशक्त कलाकार, सायद नारी सिरियलको प्रड्युसर पनि हुनुहुन्छ है, कलाकार, सशक्त कलाकारै हुनुहुन्छ हजुर है।
ए नमस्कार नमस्कार नमस्कार। कलाकार यस्तो सशक्त चाहिँ नभनौँ होइन, त्यति धेरै ऊ चाहिँ छैन। अब जे होस्, नारी सिरियलले गर्दाखेरि अलिकति चिनिने भएको छु। अब नारी सिरियलमा जति पनि अब हप गरेको थिएँ त्यो अनुसारले पाइराखेको छु, खुसी छु। जे होस् नारी सिरियल बनाएको छु। अलिकति प्रड्युसर भन्दाखेरि पनि अब मान्छेले भन्दाखेरि पनि अलिकति खुसी लाग्छ। अझै त्योभन्दा बेसी चाहिँ कलाकार भनेर भन्दाखेरि अझै धेरै खुसी लाग्छ।
हजुर ल
यस्तो छ हाम्रो नारी सिरियलको आज सुट हुँदैछ, अब कहिलेसम्म हुने हो।
धन्यवाद सरलाई। र अब यहाँ हाम्रो नानु भण्डारीजी हुनुहुन्छ है।
नमस्कार, म मन्दिरा पोखरेल भण्डारी, नानु भण्डारी भनेर चिन्दै हुनुहुन्छ यहाँ भर्खर चाहिँ। म पनि नारी सिरियलको कलाकार।
अनि तर उहाँ चाहिँ अहिले आर्मीको गेटअपमा हुनुहुन्छ, उहाँ खेलाडी पनि हुनुहुन्छ, ब्ल्याक बेल्ट हो उहाँ चाहिँ। सितोरी ताइक्वान्डो हजुर, ताइक्वान्डो होइन?
हजुरलाई के जस्तो लाग्छ त्यही भनेर बुझिन्छ।
ल thank you. र उहाँको चाहिँ यस्तो हालत भएको रहेछ हजुर।
हजुर नमस्कार। के गर्ने, हालत बिजोग बनाएको छ, बिजोग भएको छ।
यहाँ भन्नाले छैन छैन।
यो यहाँ पालि बस्न आँटेको अनि त्यो निवाल खान आएको, भोलि 10 बजेपछि मात्रै आउनु भन्नुभयो अरे।
के यो
यतापट्टि भन्न आँटेको, फेरि पर्सिकोलाई तयार गरिदिनु भयो।
ल त्यसै कुरो गरौँला नि त म है।
पहिले कुरा गरेर कन्फर्म गर्नु न।
अनि श्यामला दाजुभाइ।
ओहो, sorry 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 है। ओहो
गाइज, उहाँले नै बनाउनु भएको घाउ उहाँले नै निचारिरहनु भएको छ, उहाँले नै के भन्नु कसो भन्नु, हजुरहरू आफै भनिदिनु।
सम्झाइदिनुहोस् र लाइक कमेन्ट सेयर पनि गरिदिनुहोस्।
ल वाह वाह वाह, thank you.
subscribe गर्न नबिर्सिनुहोस्। सब्सक्राइब गरेपछि साइडमा एउटा घन्टी हुन्छ टङ्ग बजाउनुहोस्, किनकि हाम्रो दाइले जहिले पनि इम्पोर्टेन्ट र इन्ट्रेस्ट भिडियो मात्रै हाल्नुहुन्छ।
ल thank you,
त्यसैले त्यो भिडियो हेर्नलाई तपाईँले खोजिरहनु पर्दैन, बेल घन्टी बजाउने बित्तिकै त्यसमा तपाईँलाई इन्फर्म आउँछ। हस् त, thank you so much.
thank you, thank you.